नमस्कार, स्वागत छ यहाँलाई the fifth corner पोडकास्टमा।
This program is sponsored by Darohar Consultant and Construction Private Limited.
आजको पोडकास्टको एपिसोडमा हामी कुरा गर्नेछौँ अन्टरप्रिनियल ओरिएन्टेसनमा आधारित रहेर। अन्टरप्रिनियल ओरिएन्टेसन एउटा यस्तो अन्टरप्रिनियल फेनोमेना हो जसमा चाहिँ एकजना अन्टरप्रेनरले चाहिँ आफूलाई इनोभेटिभ बनाएर, आफ्नो नेटवर्कलाई अप्टिमाइज गरेर, होइन, रिस्क टेकिङ गरेर र प्रोएक्टिभली चाहिँ त्यो अपर्च्युनिटीलाई अरूभन्दा चाँडो लिनु पनि सक्ने, रिस्कलाई या अनसर्टेनिटीलाई चाहिँ इम्ब्रेस पनि गर्न सक्ने र कन्टिन्युसली टाइमली चाहिँ आफू इनोभेट भएर देखाउने कुरालाई भन्छ। हामीसँग आमिर सिद्दिकीजी हुनुहुन्छ। उहाँले त्यस्तो एकदमै ठुलो म्याक्रो लेभलमा त ठुलो केही पनि गर्नु भएन, तर जे गर्नुभयो त्यो चाहिँ इम्प्याक्टफुल गर्नुभयो कि उहाँले freelancing plus content creation plus यसको उद्यमी भएर, स्निकर भल्टको उद्यमी भएर चाहिँ उहाँले एउटा जुत्तालाई एउटा राम्रोसँग, होइन, एउटा क्वालिटी प्रोडक्टको रूपमा चाहिँ मान्छेहरूलाई अवेर गराएर चाहिँ बेच्ने जुन प्रयत्न गर्नुभयो त्यो आजको दिनमा चाहिँ एकदम सफल साबित भएको छ। बिजनेस गर्नु आफैमा एउटा चुनौती पूर्ण काम हो, तर त्यो चुनौतीलाई चाहिँ तपाईँले साइमल्टेनियसली त्यसका अप्स एन्ड डाउन्सलाई अँगालेर चुनौतीलाई तपाईँले अपर्च्युनिटीको रूपमा लिएर चाहिँ बिजनेस गर्नुभयो भने त्यो चाहिँ डेफिनेटली रिवार्डिङ हुन्छ र डेफिनेटली चाहिँ त्यसले आउटकम पनि राम्रो दिन्छ, बोथ यो फाइनेन्सियल आउटकम पनि नन फाइनेन्सियल आउटकम पनि। हुन त आमिरजी एउटा एक्टिङ फिल्डको मान्छे, एउटा एक्टिङ इन्थुजियास्ट हो, तर बिजनेसलाई उहाँले कसरी अँगाल्नुभयो भन्दा उहाँको प्रेजेन्सले, उहाँको भोइसले, उहाँको एक्टिङले, होइन। किन भन्दाखेरि उहाँले जे पनि कुरा बेच्नुहुन्छ त्यसको पछाडि एउटा न्यारेसन बनाउनुहुन्छ, एउटा स्टोरी लाइन उहाँले दिनुहुन्छ, अलिकति इनोभेटिभ भइदिनुहुन्छ, रिस्क पनि लिनु भएको छ। प्रत्येक डिलिङमा उहाँ अलिकति प्रोएक्टिभ भएर पनि गर्नुभएको हुन्छ र आफ्नो नेटवर्क, कस्टमर साइड भनौँ, सप्लायर साइड भनौँ या अरू साइडलाई पनि उहाँले राम्रोसँग युज गर्नु भएको छ। त्यही आस्पेक्टमा रहेर आज हामी अन्टरप्रेनरल ओरिएन्टेसनमा रहेर चाहिँ आजको पोडकास्ट गर्नेवाला छौँ। आउनुहोस्, स्वागत गरौँ आमिर सिद्दिकीजीलाई। Aamir, welcome to the podcast.
Thank you so much.
सन्चै छौँ?
All good.
मैले सुन्नमा चाहिँ तपाईँ यो एक्टिङ फिल्डको मान्छे हो, होइन, र यो बिजनेस चाहिँ तपाईँले पार्ट एन्ड पार्सल, होइन, एज एन अप्सन, तर त्यसमा पनि अप्सन लिए पनि यसलाई चाहिँ राम्रोसँग चलाइरहनु भएको छ भनेर सुने हो, होइन। मलाई चाहिँ यो तपाईँको अन्टरप्रेनर जुन जर्नी छ नि, यो चाहिँ मलाई चाइल्डहुडबाटै सुन्न मन लाग्यो कि, होइन, के थियो फ्यामिली ब्याकग्राउन्ड, तपाईँको चाइल्डहुड कस्तो थियो, how you enter into the business despite of being interest in यो एक्टिङ फिल्डमा?
अब चाइल्डहुड त त्यस्तो नभनौँ, लाइक it was good, राम्रो थियो। मम्मी बाबाले एकदम माया गरेर हुर्काउनु भएको छ। तर अब पछि आफ्टर +2 म चाहिँ ड्रप आउट हो। मैले +2 पछि चाहिँ पढाएको छैन, मैले चाहिँ छोडिदिएको किनभने इन्ट्रेस्ट पनि लागेन। अब एक्टिङ फिल्डमा जान थियो, बट अब मुस्लिम फ्यामिली, बट त्यस्तो चाहिँ मिलेन मैले गर्न। अनि फ्यामिलीले एलाउड गर्नु भएन, मेनली बाबाले। So I was not allowed त्यसको लागि। त्यसपछि म चाहिँ अब 1-2 वर्ष होल्ड गरेँ, के गरौँ के गरौँ, विदेशको लागि ट्राई गरेँ। त्यहाँ पनि लाइक बाबाले जान दिनु भएन। अब के रिजन हो त्यो थाहा भएन, अब के मुख लाग्नु बाबासँग, सो जान दिनु भएन मलाई। त्यहाँ पनि कुरे कुरे अति भएर अनि then एकै दिन आयो। त्यसपछि सोचेँ लाइक सकिन्न यहाँ, सो ट्याक्क ल्याएर ब्याग समातेँ, घर छोडेँ, काठमाडौँ आएँ। अब यहाँ आएर पनि 3-4 महिना लस्ट, के गर्ने हो के गर्ने हो केही आइडिया छैन, के पनि थाहा छैन, फोन पनि छैन, कन्टेन्ट क्रिएसन गर्नु भने केले गर्नु त्यो पनि थिएन। सो कुर्दा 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 अब 5-6 महिना एकदमै स्ट्रगल गरियो एकदमै। एन्ड then त्यसपछि म फेरि घर फर्केँ। त्यहाँ फर्केपछि अनि अब केटाहरूसँग बस्छौँ चिया सिया खान, यस्तै बस्दा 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 1-2 दिन अनि एकैचोटि कुरा निस्क्यो, हामी के गर्दैछस् तैँले, मलाई यो यो गर्न मन छ बट मसँग क्यापिटल छैन, म के गरौँ भनेर। सो मेरो 2-3वटा साथी थिएन, उनीहरू राम्रो साथी थियो मेरो, अहिले छैन स्याडली, अब किन छैन के छैन मिसअन्डरस्ट्यान्डिङ होला, हामी बोल्दैनौँ अहिले चाहिँ। मेरो सानोको साथी थियो ऊ चाहिँ, अब म चाहिँ एकदम मान्थेँ त्यसलाई, स्टिल मानिरहेको हुन्छु, तर अलिअलि मनमा कहीँ छ किन नबोल्या होला, के इन्सिडेन्ट भएको थियो। सो उनीहरूले चाहिँ एउटा क्यापिटल जुटाएर अनि ल यति हामीसँग छ त के गर्छस् भन् भन्यो। सो मैले चाहिँ पुरै ideas plot and planning plotting गरेँ। त्यसपछि मलाई ठ्याक्कै स्निकर्समा एउटा देखियो, स्निकर्स भल्ट भनेर। अब नाम चाहिँ कहाँबाट के गरेँ, एउटा नाम लिएँ स्निकर्स भल्ट, बट त्यो एउटा रहेछ पोखरामा। अब त्यहाँदेखि कन्ट्रोभर्सी हुन लाग्यो, नाम चोर्यो यो त्यो, बट त्यस्तो होइन, मैले जानी जानी केही गरेँ होइन, मैले गरिसकेको कुरा अब म चेन्ज गर्न पनि सक्थेन, मैले दर्ता गराइसकेको थिएँ एक्चुअली। अब त्यहाँ नाम छ अनि यहाँ दर्ता कसरी हुन्थ्यो, तर दर्ता भयो। अब दर्ता गराएपछि मैले चेन्ज गर्न मिलेन।
त्यसपछि त्यो मैले जस्ट 1.5 लाखको क्यापिटलमा म काठमाडौँ आएँ। फेरि यहाँ आएर मैले मिनिमम स्टक 50 पिस जुत्ता होला मेरो, 50 पिस स्निकर्स। त्यो स्निकर्स एउटा अब नेपालमा मान्छेले बेच्छन् एराउन्ड 9,000, 8,000, 7,000। तर मैले चाहिँ के गरेँ, प्राइस कट गरिदिएँ। मैले होलसेलमा जति पाइरहेको छु मैले त्यसको थोरै मार्जिन राखेर, एकदम लेस मार्जिन राखेर धेरै सेल्स गर्न खोजेँ। एकदम राम्रो गयो। मैले त्यो बेच्न खोजेँ स्टोरी हालेर गरी, सानोतिनो पोस्ट हालेर, बट त्यो वर्क गर्न खोजेन। अब मैले चाहिँ के गरेँ, म कन्टेन्ट क्रिएटर, जुत्ता मसँग छ, बिजनेस मेरो हातमा छ, so I started making content त्यसको लागि। अब मैले सब ठाउँ देखेँ यो बिजनेसको कुरा मान्छेले कन्टेन्ट बनाउनु नखोज्दो रहेछ, मेनली क्लोदिङ रिसेलको कुरामा। त्यो त मैले रिसेल गरेको थिएँ नि त, नाइकी हाई कपी मास्टर कपीको। मैले चाहिँ के गरेँ, कन्टेन्ट बनाउन स्टार्ट गरेँ। बनाउँदा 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 डे वानदेखि स्टार्ट गरेँ मैले। मेरो डे वानको भोइस सुन्नुहुन्छ भने त्यो मेरो फर्स्ट भिडियोमा एकदमै सानो छ, एकदमै नर्भस, मलाई केही थाहा छैन के गरिरहेको छु। त मैले फर्स्ट टाइम माइकमा बोलेर भोइस ओभर गरेर मैले भिडियो पोस्ट गरेँ, न त म नर्मली बोलिरहेको हुन्थेन। त्यहाँ बोल्दा बोल्दा म डे वानदेखि अहिले 100 एन्ड समथिङ पुगेको छु। मैले नर्मली भिडियो पनि पोस्ट गरेँ, त्यहाँदेखि मेरो सेल हुन्छ, मान्छेहरू एकदम ट्रस्ट गर्छन्, स्निकर भल्ट भनेको के हो के होइन, जुत्ता नि किन्छन्, इभन मेरो फलोवर्स टाइप पनि हुन्छन्, दाइ तपाईँसँग यो सिक्न छ, दाइ तपाईँसँग त्यो सिक्न छ। सो it's एकदम इन्सपायरिङ अरू मान्छेहरूको लागि। मेरो स्निकर भल्टको पेज देखेर एकजना भाइले पनि खोलेछ प्राइम सोल भन्ने, उसले पनि मेरो देखेर खोले हो। मेरो कन्टेन्ट देखेर कति धेरै मान्छेले आफ्नो जर्नी स्टार्ट गरिसक्यो डे वानदेखि। मैले धेरै कुरामा डे वान स्टार्ट गर्छु, किनभने त्यो एउटा स्ट्राटेजी हो। मैले डे वान बिजनेसमा स्टार्ट गर्छु, मैले डे वान आफ्नो कन्टेन्टमा स्टार्ट गरेको छु, day one of earning 1 crore in Nepal, even त्यो पनि मैले 8 लेयरमा स्टार्ट गरिसकेको छु। म त्यो गरिरहेको छु, म त्यो घरिघरि भनिरहेको हुन्न, बट त्यो मैले कहीँ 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 न कहीँ त्यो मैले लिस्ट आउट गरिरहेको छु, म पछि त्यो पनि भिडियो हाल्नेवाला छु। त्यो अब इन सर्ट यही हो अलि जर्नी स्निकर।
ओके, अब त्यही त, तपाईँ त खासमा त एक्टर पर्सनालिटी छ नि त तपाईँसँग त होइन।
हजुर,
अघि हामी अफ क्यामेरा पनि कुरा गऱ्यौँ, तपाईँको मेन फोकस भनेको एक्टिङमा हो, तपाईँले एक्टिङलाई नै आफ्नो लङ रन बनाउनुहुन्छ भनेर। तर जस्तै यो बिजनेस गरिरहँदाखेरि नि, तपाईँले अन्टरप्रेनरसिपमा आइरहँदाखेरि त्यो माइन्डसेटलाई कसरी बनाउनु भयो कि केही पनि काम थिएन यसबाट सुरु गरौँ भन्ने हो कि होइन, या मसँग यो यो क्यापेबिलिटी छ, जस्तो मसँग इनोभेटिभ बिहेभियर छ होइन, म अलिकति प्रोएक्टिभ छु, म रिस्क लिन सक्छु भन्ने त्यो तपाईँसँग अलरेडी थियो कि के थियो खासमा?
त्यस्तो त केही थिएन खासमा। कुरा के थियो भने मलाई कन्टेन्ट बनाउन आउँथ्यो, बिजनेसको केही आइडिया थिएन। मेरो बाबा बिजनेसम्यान, सो त्यहाँदेखि अलिअलि जिन्समै होला, सो अलिअलि चाहिँ थाहा थियो। त्यो चाहिँ मेनिपुलेट, मलाई खासमा मेनिपुलेसन आउँछ, मेनिपुलेट कसरी गर्ने भनेर मार्केटलाई, पब्लिकलाई, ए कन्टेन्टको थ्रु होस् अर बिजनेसको थ्रु होस्। त्यो चाहिँ मैले के गरेँ भने अब केही पनि थिएन मसँग, अब एक्टिङ गर्न छ भने अब यस्तै त आउँदैन त अपर्च्युनिटिज। मलाई आफै एक्टिङ स्कुल जोइन गर्न छ अहिले, त्यसको लागि मलाई घरबाट दिनेवाला छैन। मेरो घर is like good financially, they are way too good. हाम्रो गाउँभरिमा we are like richest, but मेरो लागि छैन, किनभने म एक्टिङ फिल्डमा जान खोज्छु, आउट अफ the topic जान खोज्छु नि त। बाबाले दिँदै दिनुहुन्न, मैले धेरै रिक्वेस्ट गरेँ, रोएँ, कराएँ, म केही गरेको छैन। अहिले त्यस्तो मन लाग्दैन, म केही न रुन्छु न कराउँछु, मान्नु मान्नु नमान्नु नमान्नु, I don't care. मैले आफ्नो सकेको मैले गरेछु, स्टिल गर्दैछु। त्यति बेला पनि त्यही थट आयो, अहिले गर्दैन भने कहिले गर्छु। अनि ठ्याक्कै स्निकर्सको मैले अलि देखिरहेको थिएँ, हाइप देखिरहेको थिएँ, ठ्याक्कै देख्दा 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 मैले स्टार्ट गरौँ न भनेर गरेँ हो। खासमा यो मैले जेन्युन भन्दा हावातालमा गरेँ, साँच्ची कुनै पनि उयो थिएन मेरो, तर राम्रो गयो, स्टिल राम्रो गइरहेछ। मेरो 100 फलोवरदेखि अहिले म 5,000 4,000 फलोवर पुगिसकेको छु इन्स्टा जस्तो। लाइक मेरो अब I don't know नेपालभरिमा होला कि अब कहाँ होला, तर मेरो एउटा भिडियोमा चाहिँ एराउन्ड 58K comments छ, 58K comments इन्स्टामा, त्यो पनि अब त्यो हाइएस्ट हो। अब मलाई अब के गर्नु, कम्पेयर गर्न मिल्छ कि मिल्दैन, तर हाइएस्ट मलाई लाग्छ त्यो चाहिँ। सो यसरी चाहिँ मैले गर्न खोजेको त्यो चाहिँ।
जस्तो नि अब बिजनेस त मल्टिपल गर्न सकिन्थ्यो होइन, तपाईँले स्निकर चाहिँ चुज गर्नुभयो होइन, के चाहिँ ग्याप देख्नु भएको थियो त्यति बेला मार्केटमा कि यो चाहिँ गरेर आएको छैन, कि तपाईँसँग त्यो ब्रान्डिङको या मार्केटिङको दम थियो जे पनि बेच्न सकिन्छ भन्ने थियो, के थियो खासमा स्निकरै सुरु गर्नुभयो?
स्निकर्सको चाहिँ के थियो भने मेनली कुरा मसँग मान्छेहरू थिएन स्निकर्स मसँग पुऱ्याइदिने, होलसेलमा राम्रो रेटमा, मलाई एकदमै गाह्रो नगराइदिने।
ए
ठ्याक्कै एउटा कल गऱ्यो, यति यति चाहियो, ल हुन्छ मिलिहाल्छ, विथिन 5 डेज मेरो डेलिभर हुन्थ्यो। त्यो नि मलाई अलि लो कस्टमा पाउँथेँ मैले। अनि यसमा चाहिँ के थियो भने थोरै मार्जिन राखे पनि फाइदा एकदम बढी आउने। जस्तै एउटामा 500 राखिरहेको छु भने मैले विथिन अ डे मैले राम्रो कमाउँथेँ, राम्रै भनौँ, त्यस्तो हुन्थ्यो। त्यही भएर चाहिँ गरेँ।
हो। अब तपाईँ सुरुमा काठमाडौँ आउनुभयो अनि फेरि घर जानुभयो, फेरि काठमाडौँ आउनुभयो, अनि बिजनेस स्टार्ट गर्नुभयो होइन।
हजुर। हजुर। हजुर।
यो जुन जर्नी छ नि, कति वर्ष अगाडि स्टार्ट गर्नुभयो यो स्निकर भल्ट?
स्निकर्स भल्ट यो एराउन्ड बल्ल वर्ष पनि पुगेको छैन मेरो, अब 6-7 मन्थ्स पुग्यो होला।
हजुर, मैले पुगेको छैन है। यो जुन दौरान छ नि, बिजनेस स्टार्ट गर्छु र गरेँ भन्ने जुन जर्नी, यसमा कस्तो च्यालेन्जहरू फेस गर्नुभयो तपाईँले?
हजुर।
जस्तो अघि भन्नुभयो फाइनेन्सियल च्यालेन्ज एउटा थियो, अपार्ट फ्रम that?
हजुर हजुर। यसमा सबभन्दा बिगेस्ट च्यालेन्ज त्यही फाइनेन्सियल थियो। त्यो चाहिँ अब केटाहरूले पुरा गरेन अलि मिलाएर के गरेर। त्यसपछि मैले बिस्तारै उनीहरूको जुन जुन क्यापिटल थियो उनीहरूको फिर्ता गराएँ, जुत्ताको थ्रु होस् अरू पैसाको थ्रु होस् मैले फिर्ता गराएँ त्यो चाहिँ। त्यसपछि मैले आफै बिस्तारै अब यहाँ होल यसमा चाहिँ के थियो भने हामीले बल्कमा उठाउनु पर्ने, हाम्रो 1-2 लाखमा हुन्थेन, हामी लाइक म्याक्सिमम् 10-15 लाख चाहिन्थ्यो एउटा राम्रो बिजनेस स्टार्ट गर्नलाई। त्यसमा चाहिँ मैले एउटा ग्याप लुप होल के खोजेँ भने होलसेलरहरू चिन्न थालेँ। होलसेलरहरू चिनेपछि मैले चाहिँ के गरेँ भने आज एउटा अर्डर आएको छ भने ल दाइ यो चाहियो मलाई एकछिन दिनु भन्थेँ, उनीहरूले मलाई दिन्थ्यो, मैले डेलिभरीमा हाल्थेँ, त्यहाँ गयो पुग्यो, त्यहाँको क्यास आउने बित्तिकै मैले दिन्थेँ, अरू पेमेन्ट आउने उनीहरूलाई उनीहरूको होलसेल प्राइस दिन्छु। यदि आएन भने त्यहाँ रिटर्न गऱ्यो भने त्यो रिटर्न पनि उनीहरूले लिने।
हो।
मैले त्यस्तो चाहिँ रिलेसन बिल्ड गरेँ। यो चाहिँ एकदमै ठुलो लुप अहिलेसम्म कोहीले भेटाएको छैन, एक दुईवटा पसलले भेटाएको छ, त्यो पनि मेरो आफ्नै दाइ भाइ छन् सबै।
अनि यसमा यस्तो नेटवर्किङको कुरा गऱ्यौँ नि हामीले, अब बिजनेस गरिरहँदाखेरि त हामीले ब्याक एन्ड फोर्थ दुवैसँग रिलेसनसिप बनाइरहनुपर्छ। के लाग्छ तपाईँलाई? तपाईँले त यो सर्ट स्प्यान अफ टाइममा पनि एउटा राम्रो ब्रान्ड क्रिएट गरिसक्नु भएको छ नि, यो नेटवर्क डेभलपमेन्ट या रिलेसनसिप बनाउने कस्टमरसँग पनि सप्लायरसँग पनि कस्तो आवश्यक हुन्छ र कसरी चाहिँ रिलेसनसिप बनाउनुपर्छ, त्यसको जुक्ति के हो, त्यसको फन्डा के हो खासमा?
त्यसको फन्डा यही हो, एकदम सिम्पल लाग्ला, भाइब म्याच हान, कुरा म्याच गर, राम्रो बोली बोल, कहिले पनि रुड कुरा नगर, अनि जति बेला नि उनीहरूको कुराहरू प्रायोरिटीमा राख। लाइक उनीहरू के भनिरहेछ, उसले भने मलाई यो मनपर्छ, तिमी पनि त्यही मलाई मनपर्छ, जस्ट स्ट्राटेजी त्यो होइन, झुट बोलेको होइन नि त, त्यो खुसी भइरहेछ, त्यसमा त्यसले झन् तपाईँलाई अझै हेल्प गर्न सक्छ। सो त्यो हो रिलेसन बिल्ड। यो होइन अब त्यसले के गरेर त्यसको अगेन्स्ट गएर बोलौँ, एकछिन राम्रो बोलिदिएमा त्यो राम्रै बोलिरहेछ भने के पनि फरक पर्दैन त्यसमा। सो म चाहिँ के गर्थेँ भने रिलेसन त्यसरी मेनिपुलेट गर्थेँ मैले, त्यस्तो नराम्रो वेमा होइन, राम्रो वेमा मेनिपुलेट गर्छु।
ए
लाइक उसले के भनिरहेछ म त्यही कुरामा त्यसलाई एकदम प्रायोरिटी दिएँ। त्यसलाई फुटबल मन परिरहेछ, म फुटबलकै कुरा गर्न थाल्छु बसेर। त्यसलाई क्रिकेट मन परेछ अरू त्यसलाई मुभी मनपर्छ, म त्यही कुरा गर्न थाल्छु। मैले लाइक छुट्याउन खोज्दैन। यदि कुनै कस्टमर छ, त्यसलाई केही चाहिएछ, त्यसलाई 100 रुपियाँ डिस्काउन्ट छ, म दिन्छु। ल त्यो मिल्दैन भने ल म कुनै फ्री कुरा दिइहाल्छु, लेस चाहियो अरू क्रिच प्रोटेक्टर भन्छ हाम्रोमा, त्यो चाहियो, क्लिनर चाहियो, म उठाएर दिइहाल्छु त्यो चाहिँ कस्टमर।
कस्टमरलाई, यता सप्लायरलाई चाहिँ
सप्लायरलाई त्यही बोली बोलीचाली त्यसलाई धेरै सेल गराइदिने मैले चाहिँ।
बोलीचाली। ओके, यो भनेको सम्बन्ध बनाउनलाई, अनि सम्बन्ध टिकाइरहनुको लागि चाहिँ?
एक्ज्याक्टली। टिकाइराख्नको लागि अब बिजनेस सेलर त्यो होलसेलरसँग छ भने त्योसँग अब डेली बेसिसमा जति पनि अर्डर आएको छ उता पाइरहेछौ अर्को होलसेलरमा, तर कुरा नि त उसले धेरै प्रायोरिटी दिएछ भने उसँग गर्ने हामी एक दिन ल कस्टमरले भने ल सर एक दिन होल्ड हुन्छ हामी गराउँछौँ, तर कस्टमरले फकाउने अनि उतातिर गराउने। सो त्यसरी चाहिँ रिलेसन बिल्ड गरौँ।
अनि जस्तो अब तपाईँ त एक्टिङ फिल्डको भन्यौँ हामीले होइन, अब तपाईँले बिजनेस सुरु गर्नुभयो, रिस्क त्यस्तो कुनै लाग्यो? मैले कुनै रिस्क लिइरहेको छु कि जस्तो होइन?
त्यस्तो रिस्कको कुरा त भएन, तर अब एक्टिङ र त्यसको कुरा भन्नुभयो।
जस्तै मैले कस्तो भन्नु खोजेँ भने नि, अब तपाईँलाई त मान्छेहरूले अघि हामीले कुरा गऱ्यौँ, तपाईँले यो चस्मा लगाएर जसले पनि चिन्छ होइन, एक किसिमको तपाईँ त फेसै भइसक्नु भएको छ नि त।
हजुर हजुर हजुर
तपाईँले कुनै सामान बेच्दाखेरि अब तपाईँको आफ्नो ब्रान्ड त होइन, तपाईँले अर्कैको ब्रान्ड सेल गराउनु भएको छ, तपाईँको कम्पनी मात्रै तपाईँको भयो होइन, बिजनेस मात्रै तपाईँको भयो भने उसले दिएको सामान राम्रो पर्ला कि नपर्ला, रिस्क के, मैले रिस्कको कुरा गरेर होइन, अनि कन्टिन्युस त्यो सप्लाई मैले गर्न सकौँला कि नसकौँला होइन, या मैले दिइरहेको प्राइसभन्दा मार्केटमा अरूले सस्तो दिइरहेको छ कि छैन, बिजनेसमा त मल्टिपल किसिमका रिस्कहरू आउँछन् नि त, यस्तो कुनै त्यस्तो रिस्कहरू छ?
हजुर। रिस्कहरू छ, किनभने अब अरू मेरो चाहिँ म्याक्सिमम् अब मैले गरेको 5500, 6000, 6500मा गरेर आउँछु। मान्छेले हाइएस्ट पनि गर्छ 8000, 9000, तर मैले त्यो चाहिँ कट अफ गरेँ। म त्यो सक्छु, म आफ्नो फेस देखाएर, किन मान्छेले फेस भ्यालु चिन्छ, दाइले गरिरहेछ, भाइले गरिरहेछ, म योसँगै किन्छु जति पनि दियोस् भनेर। बट त्यो मैले फाइदा उठाउन खोजेन। अहिले पनि मार्केटमा 55 लोवेस्ट चलिरहेछ हाम्रो, लोवेस्ट, त्योभन्दा लो कोहीले गरिरहेको छैन। यो पनि मैले स्टार्ट गरेँ, म अहिले पनि 55मा कुनै कुनै दिन्छु। हाई कपी, अब हाई कपी त 55मा आउन सक्छ, 6मा पनि आउँछ। अब मास्टर कपी हो भने त्यो म्याक्सिमम् मैले 65मा दिन्छु, त्यो मार्केटमा 10K छ। त्यसरी चाहिँ मान्छे मसँग लाइक किनिरहेको किनेको किनेछ। त्यो एउटा कस्टमरले मलाई एराउन्ड मन्थ 2-3 मन्थ्समा 5-5 वटा किनेर आउँछ। त्यसरी चाहिँ मैले बिल्ड गरेको छु।
जस्तो एउटा यो भन्न मन लाग्यो क्या, जस्तो अहिले त तपाईँको सम्बन्ध राम्रो छ, सप्लायरले एकदम दिइरहेको छ। अब सप्लायरको त फेरि एउटै मान्छेलाई मात्रै मैले सामान दिन्छु भन्ने हुँदैन नि त, उसको पनि मल्टिपल कस्टमरहरू हुन्छ, you're one of them. भोलिको दिनमा यदि उसले सप्लाई गरेन या तपाईँले खोजे बमोजिमको क्वालिटी गरेन या प्राइस बढाएर गऱ्यो, जेसुकै कुराहरू भयो, यस्तो रिस्कहरूलाई चाहिँ कसरी मिटिगेट गर्ने सोच्नु भएको छ?
त्यसको लागि ब्याकअप राख्ने। ब्याकअप भन्नाले अब मैले चाहिँ राखेको छु, अरूले पनि ब्याकअप राख्न चाहिँ एकदम खोज्नुपर्छ। म चाहिँ ब्याकअप राखेको छु। यसको मेरो ब्याकअप के छ भने मेरो दाइहरूको पसल छ, अल ओभर नेपाल छ, स्निकर्सकै हो त्यो पनि। ब्रान्चेसहरू चाहिँ एकदमै ठुलो ब्रान्चेसहरू थियो, एराउन्ड 4-5 वटा नेपालभरि छ, काठमाडौँमा 3टा छ। सो मैले त्यहाँबाट उठाएर, मेरो कजनहरू हो, त्यहाँबाट उठाएर मैले दिन सक्छु नर्मली। सो ब्याकअप चाहिँ राख्नुपर्छ, त्यो चाहिँ जति बेला नि जोसँग नि हुनसक्छ। के थाहा कुनै बेला अलि ल्याङ पऱ्यो कि मान्छे रिसायो कि, होलसेलर रिसायो कि, तपाईँ रिसाउनु भयो कि, इगोमा लायो कि, बिजनेस हो, इगोमा धेरै इगोमा लिएर हुन्छन्।
हो, डेफिनेटली।
सो त्यसले एफेक्ट पार्छ। त्यसको लागि चाहिँ जहिले प्रिपेयर बस्नुपर्छ, ब्याकअप राख्नुपर्छ। मैले चाहिँ राखेको छु।
एक्ज्याक्टली। जस्तो नेपालमा बिजनेस गरिरहँदाखेरि नि कस्तो इन्भाइरोमेन्ट पाउनुभयो? बिजनेस गर्न सजिलो छ नेपालमा या तपाईँ एक लेभलको प्रिपेयर भएर आइसकेपछि बल्ल सजिलो हुन्छ?
प्रिपेयर भएर आएछ, सजिलो छ। त्यसै सजिलो चाहिँ यति पनि सकिन्न।
जस्तो पैसा हुने बित्तिकै बिजनेस गर्न सकिन्न।
इच एन्ड एभ्री प्लान, तपाईँ 1 लाखको बिजनेस गर्नु, त्यसमा पनि तपाईँ प्लानिङ चाहिन्छ, एभ्री कुरामा प्लानिङ चाहिन्छ। त्यो एक्कासी आज त्यो बलिउडको हिरो जस्तो आएर गर्न मिल्दैन। हिरोको सोचाइ होला तर मिल्दै मिल्दैन। त्यो चाहिँ झुक्नै पर्छ, कुराहरू मिलाउनै पर्छ, मिलाएन भने एकदमै बिग्रिन्छ। हर ठाउँ मिलाएर हिँड्न पऱ्यो। अब म चाहिँ कहाँ भैरवादेखि आएर काठमाडौँ यो चाहिँ 6 मन्थ्समा मैले यति गरेछु भने मैले लास्टै पापड बेलाएको छु, लास्टै कहाँ कहाँ हिँडेछु, को कोसँग हिँडेछु, कति बोली बोलेको छु, कति बोली सहेछु, सही सही बल्ल आज यहाँ पुगेको छु। अहिले कोही न बोल्न सक्छ न कोही गर्न, किनभने यो ठाउँ पाउनलाई मिहिनेत गरे हो नि त। सो त्यही भएर
जस्तै एकजना अन्टरप्रेनर, मैले तपाईँलाई अन्टरप्रेनरै भन्न रुचाउँछु है, त्यही भएर पनि बोलाएको होइन। एकजना अन्टरप्रेनर भइसकेपछि उसले के कुरालाई चाहिँ प्रायोरिटी दिनुपर्छ, के कुरालाई चाहिँ भ्याल्यु दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
टाइम, टाइम मनी, त्यो चाहिँ एकदमै भ्यालुएबल हो। यो होइन टाइम is money भन्छ, तपाईँले टाइम दिनु भएन आउँदै आउँदैन त्यो कुरा। अब मैले लाइक फर इक्जाम्पल मेरो ठ्याक म त आफै हेर्छु सब, मैले एक्लै हेरेर हुन्छु, प्याकेजिङदेखि लिएर यो डेलिभरीदेखि लिएर मेसेजदेखि लिएर भिडियोजदेखि लिएर। सो अब एकछिन मैले रिप्लाई गरेन भने मेरो त गयो नि त कस्टमर। लाइक मैले पहिला चाहिँ म अलि दसैँतिर हाम्रो पुरै उत्योहरू लगाएको हुन्छ, दिवाली हो हाम्रो, त्यो चाहिँ हाम्रो विथिन अ डे 10 10 15 20। अरू पसलहरूमा, मेरो त अनलाइन बेस्ड हो, अरू पसलहरूको चाहिँ एराउन्ड 50 50 प्लस स्निकर्स सेल भइरहेको हुन्छ। लाइक उनीहरू पर डे 30K 40K कमाइरहेको हुन्छ प्रफिट। त्यसरी चाहिँ मैले त्यति बेला चाहिँ मैले एकदमै लापरवाही गर्थेँ। म एराउन्ड 1 घन्टा मात्र रिप्लाई दिन्थेँ, मैले 5वटा बेच्न सक्थेँ। यदि मैले त्यहीँ 5 घन्टा या फुल डे रिप्लाई गरेको भए मेरो पनि 20वटा हुन्थ्यो होला। सो त्यो चाहिँ टाइम चाहिँ एकदमै भ्यालुएबल छ, टाइम चाहिँ दिनुपर्छ हामीले।
जस्तै अब यो एक लेभलको सक्सेस पाइसकेपछि त्यसपछि घर जानुभयो कि नै?
गएको छु, घर गएको छु, बिचमा धेरै गएको छु। अब पहिलाभन्दा झन् खुसी भएर गएको छु। अब जो जो केटाहरू थिएन मेरो, जसले हेल्प गरेको थियो उनीहरूको लागि नि गएको छु, फ्यामिलीको लागि पनि गएको छु। अहिले मम्मी बहिनी दाइहरूको लागि जम्मा गइरहेको हुन्छु त्यस्तो।
के थियो फ्यामिलीमा रेस्पोन्स के थियो? स्पेसली मम्मी र बहिनीको चाहिँ के थियो रेस्पोन्स?
They are happy, एकदमै खुसी। अब मैले फर्स्ट मेरो पहिलो कमाइ आउँदा पनि मैले उनीहरूलाई चाहिँ केही लिँदै हो, त्यसपछि आफ्नो लागि लिएको हो मैले केही चाहिँ।
जस्तो नि अब यो मान्छेको के लाइफको कुरा गर्दाखेरि मान्छे कहिले पनि कन्ट्राडिक्सनमा भयो भने ह्याप्पी हुँदैन जस्तो लाग्छ कि मलाई, होइन? सर्ट एकदम आफ्नो बाटो क्लियर छ भनेपछि मान्छे खुसी होला जस्तो लाग्छ, तर कन्ट्राडिक्सनमा छ भने अहिले एक किसिमको कन्फ्युजन, मान्छे दुःखी हुन्छ, त्यति खुसी हुँदैन जस्तो लाग्छ। जस्तो नि मलाई यसमा सोध्न के मन लाग्यो भने तपाईँले यतापट्टि अन्टरप्रेनरसिपलाई चाहिँ सक्सेसफुल बनाउन लाग्नु भएको छ, राइट? तर तपाईँको प्रेम त एक्टिङ हो नि त, होइन? फेरि यसलाई तपाईँले सक्सेसफुल बनाउनु भयो भने भोलि एक्टिङलाई कसरी टाइम दिने, होइन? फेरि दुइटैलाई साइमल्टेनियसली लान यदि त्यसमा लाग्नुभयो भने फेरि असफल भइने हो कि, होइन? तपाईँले कसरी सोच्नु भएको छ यसलाई, के गर्ने सोच्नु भएको छ लङ टर्ममा?
यसमा चाहिँ मेन यो एन्टरप्रेनरमा छिर्ने भनेकै मैले चाहिँ किन हो भने क्यापिटलको लागि, main capital Financial ब्याकअपको लागि।
Okay, financial backup.
किनभने एक्टिङमा मेरो कोही दिनेवाला छैन, कोही गर्नेवाला छैन। अहिले मेरो म्याक्सिमम् 1 वर्ष भयो होला मैले घरदेखि केही लिँदैन, केही पनि गर्दैन। म काठमाडौँमा एक्लै बस्छु, एक्लै खान्छु, एक्लै गर्छु एभ्री कुराहरू। अहिले पनि म आफ्नो पहिला इक्विपमेन्ट्सहरू किन्न पैसा हुन्थेन, तर अहिले म सब किन्न भएर हुन्छु। माइक होस्, ट्राइपड होस्, लाइट होस्, मैले सब लिएर राखेको छु। अहिले चाहिँ ती फाइनेन्सियल ब्याकअपकै लागि मैले यसमा चाहिँ छिरायो। मैले भनेको यो अप्सनल हो मेरो, तर अप्सनल भन्दा पनि अहिले योसँग लगाव भइसकेको छ, मलाई एकदमै गर्न मन छ। अहिले म ब्रान्ड्सहरूमा नि फोकस गर्दैछु। मैले एउटा क्लोदिङ ब्रान्ड पनि स्टार्ट गर्न खोजेको, त्यसमा अलि कम्प्लिकेसन्स आएर मैले त्यो छोडेछु। बट सुन चाहिँ मेरो अझै नयाँ आउँदैछ। अब नयाँ क्लोदिङ ब्रान्ड, क्लोदिङ ब्रान्ड भन्नाले पनि त्यो ब्रान्ड चाहिँ कस्तो हुन्छ भने नेपालको one of the cheapest brand, तर एकदमै राम्रो, मान्छेले जे खोज्छ लाउन। जस्तो अब यो सर्ट मैले अस्ति लिएको एउटा नेपाली ब्रान्ड, उसले चाहिँ मलाई 1800 1900मा दिएको यसले। यो हामीले एराउन्ड 1मा दिन सक्छौँ, तर यिनीहरूले दिँदैन। त्यो चाहिँ मैले कट अफ गर्न छ।
ए, के रहेछ यो चाहिँ, किन नदिने यो? अनि तपाईँसँग चाहिँ यो क्यारेक्टरिस्टिक्स भएको उनीहरूले चाहिँ दिन नसक्ने किन?
यो चाहिँ उनीहरू धेरै प्रफिट खान खोज्छ, बट मलाई चाहिँ के चाहियो, मलाई मार्जिन थोरै चाहियो, मलाई सेल्स बढी चाहियो।
ए।
त्यो चाहिँ मलाई लाइक मान्छेहरू लाओस्, नेपालमा पनि अलिक सस्तो होस् केही। इन्डियामा हेर्नु चाहिँ 100 रुपियाँमा कोही पाउँछ, 150 रुपियाँमा पाउँछ, त्यो राम्रो पनि हुन्छ घरिघरि। हामीले पनि राम्रो दिउँ, मान्छेले चिनोस्, धेरै लगाओस्।
राइट।
अब यो होइन नि त, अब धेरै लायो चिप भयो नै। हामीले यस्तो राम्रो बनाउने, त्यो राम्रो देखोस्, सबले लाउन पाओस्, सस्तो होस्, ठिक अफोर्डेबल, not cheapest, affordable. हामीले चिप गराएर पनि कुरा मिल्दैन अलि। सो त्यसरी चाहिँ गर्न खोजेछु। अब यो सब मेरो भएपछि अनि बल्ल मैले एक्टिङ फिल्डमा चाहिँ जान अहिले पनि ट्राई गर्दैछु। मुभिजहरूको लागि अडिसन दिन्छु, एड्सहरूको लागि अडिसन दिन्छु म। अब पहिला जस्तो चाहिँ छैन। पहिला मेरो एकदमै अफरहरू आउँथ्यो, मेरो बाबाले डिनाइ गरेर मेरो त्यो मिडिया, त्यो एजेन्सीहरूले चाहिँ मलाई अप्रोच गर्न छोड्यो।
ए।
मैले स्यामसङको लागि एन्ड then यो सनफ्लावर ओइलहरूको लागि पनि एड गरेको छु, कमर्सियल एड, मेरो टिभीमाहरू पनि आउँछ, पोस्टर्सहरू पनि छ। पहिला चाहिँ एकदमै मैले गर्न खोजेँ, त्यति बेला चाहिँ गर्न दिनु भएन। अब चाहिँ अलिक फाइनेन्सियली स्टेबल हुन्छु, त्यसपछि मैले एक्टिङ स्कुलमा जोइन गर्छु, आफै फी तिर्नहरू पऱ्यो। सो जोइन गरेर नि बल्ल मैले अगाडि बढ्छु।
सो लङ टर्ममा एक्टिङतिरै हामी तपाईँलाई देख्न सक्छौँ।
एक्टिङ उता मेरो ड्रिम जो एक्टिङ हो, त्यो भएन भने म छैन, म अरू केही गर्नेवाला। म त्यसको लागि घर छोड्या हो। मैले खासमा एक्टिङको लागि घर छोडेँ, बिजनेसको लागि होइन।
ए ए।
म एक्टिङको लागि घर छोडेँ, तर त्यति बेला मसँग क्यापिटल भएन। अब क्यापिटल जुटाउन के गरौँ, कन्टेन्ट बनाउनु फोन छैन। सो बिस्तारै बिजनेसको
किन एक्टिङको लागि पनि फन्ड चाहिँदो रहेछ?
अब एक्टिङ स्कुल जोइन गर्न पऱ्यो।
ओके।
यस्तो छ होइन नि त, अब प्रोफेसनली अलि मलाई जान छ, मैले सक्छु, मुभी पनि खेल्न सक्छु होला, एड्सहरू पनि खेल्न सक्छु, बट मैले एकदमै प्रोफेसनल हुन छ। यो होइन म घरि गएर कहीँ गऱ्यो ट्रोल होस् मेरो, ए यसलाई एक्टिङ आउँदैन, आछ खुब एक्टिङ गर्न, त्यो चाहिँ मलाई चाहिन्न। एकदम मजाले सिकेर गर्नु छ मलाई, या एकदम मजाले।
एक किसिमको प्रोएक्टिभनेस त्यसमा पनि गर्नु पऱ्यो भन्ने छ। अब ब्याक टु स्निकर भोल्ट होइन, अब भिजन चाहिँ के राख्नु भएको छ स्निकर भोल्टको चाहिँ के हुन्छ भविष्य, के हुन्छ 10-15 वर्षपछि 20 वर्षपछि चाहिँ कहाँ पुग्छ यो?
स्निकर्स वर्ल्डको अब मेनली मलाई आउटलेटहरू खोल्न छ, त्यसको लागि क्यापिटल अलिक गाह्रो छ, किनभने अब मन्थली ल मैले कुनै बेला 1 लाखको ट्रान्जेक्सन गरेँ अरे, ल प्रफिटमै गरेँ, बट त्यो पोसिबल छैन नि त। अब मेरो एराउन्ड अन्डर 1 हुन्छ एकदमै बढी सेल भयो भने, न मिनिमम चाहिँ 40-50 एराउन्ड त्यस्तो। त्यसको लागि मलाई क्यापिटल चाहिएछ। अब त्यसको लागि चाहिँ म के गर्न खोजिरहेको छु भने कुनै इन्भेस्टर छ भने मान्छेहरू इन्भेस्ट गरोस्, सर्टेन पर्सेन्टेज हुन्छ, ह्यान्डल चाहिँ मैले गर्ने, ह्यान्डल चाहिँ मेरो टिम मैले गर्ने सबै, ऊ चाहिँ एज अ इन्भेस्टर बसोस्, तर अल ओभर नेपाल मलाई आउटलेट खोल्न छ स्निकर्स वर्ल्डको चाहिँ।
So market expansion.
या
ओके. अनि अघि हजुरले भन्दै हुनुहुन्थ्यो नि यो एउटा क्लोथिङ ब्रान्ड पनि सुरु गरौँ भनेर, कुनै बेला यस्तो आउँदैन जस्तो अहिले त तपाईँले अर्काको जुत्ता बेचिरहनु भएको छ, मल्टिपल ब्रान्ड बेचिरहनु भएको छ, आफ्नै ब्रान्ड निकालौँ, तपाईँ यति पपुलर हुनुहुन्छ, तपाईँको नाम पपुलर छ, प्लस तपाईँको यो ब्रान्ड पनि पपुलर छ भने त्यही ब्रान्ड थ्रु नेपाली कुनै ब्रान्ड होइन म्यानुफ्याक्चरिङ गरौँ भन्ने कुनै बेला त्यस्तो आउँदैन?
नेपाली ब्रान्ड भन्नाले लाइक अरूको मैले गरेँ जुत्ताको, ओके ओके, होइन अहिले मार्केट पनि ठुलो भइसक्यो नि त, गोल्ड स्टार, मोची, अरू अरू पनि आएको छ, यो के आएको छ एउटा वाइदेखि आउँछ, सो यो सबहरू आएको छ।
जुत्ताको कि होइन, जस्तो गोल्ड स्टार छ नि होइन, त्यस्तो आफ्नै।
जुत्तामा अलिक गाह्रो छ जस्तो लाग्छ, किनभने मलाई क्लोदिङमा म चिनिसकेको छु मान्छेहरू म चिन्छु, डिजाइनरदेखि लिएर म्यानुफ्याक्चरदेखि लिएर फ्याक्ट्रिजहरू सबै गार्मेन्टहरू। सो त्यसमा चाहिँ मैले अलि देखेँ मैले स्कोप चाहिँ, त्यसमा चाहिँ म सक्छु जस्तो लाग्यो मलाई।
सो भनेको त्यति हार्डवर्क नगरौँ न, मेरो बाटो त यो त होइन, मेरो बाटो त एक्टिङ हो, यसमा एभरेजमा चलिराखोस्, राम्रै होस् भन्ने चाहिँ छ।
ओ एक्ज्याक्टली, ओ त्यही एक्ज्याक्टली त्यही छ मेरो। किनभने अब ब्रान्ड गराइसकेपछि त्यसलाई चलाउने कसरी मलाई थाहा छ, I can do that. जुत्ताको के हो भने अब जुत्ता भनेर लाएर मात्र सकिन्न, क्लोदिङ त देखाए मैले लाएँ देखाएँ सक्यो बिक्यो, त्यो हो। त्यही भएर जुत्तामा अलिक गाह्रो छ फेरि। अहिले पनि मेरो अल ओभर भिडियोजमा मैले कहीँ जुत्ता देखाउँदैन, तर मेरो बिकिरहेछ कि मेरो कन्टेन्टले। म जुत्ता ट्याक्कै यस्तो देखाउँछु, आधी त मेरो मुख हुन्छ, फेस देखिन्छ, मेरो एक्टिभिटिज देखिन्छ, मेरो बोलेको देखिन्छ। जुत्ता मैले एउटै एङ्गलमा अहिले मोस्ट अफ the पेजेसले के गरेको छ भने जुत्ता हालिरहेछ, सबले जुत्ता हालेको हालेछ हालेको हालेछ, त्यो चाहिँ मैले छुट्याएर त्यही भएर मैले आफ्नो कन्टेन्ट बनाउन खोजेँ डे वान।
सिन्स you're actor होइन, एउटा के त्यस्तो कन्टेन्ट हेर्न पाउँछौँ जस्तो तपाईँले मानौँ हाम्रो अडियन्सलाई जुत्ता बेच्नु छ अरे होइन, अहिले यसबाटै होइन, त्यस्तो केही गर्न सकिन्छ अहिले? तपाईँले गर्नुभएकै काम भन्नुभयो हुन्छ।
लाइक मैले बेच्न छ।
तपाईँ एक्टर पनि हो, कन्टेन्ट क्रिएटर पनि हो होइन, तपाईँसँग जुत्ता पनि छ, तपाईँलाई जुत्ता बेच्नु छ, कसरी कन्भिन्स गर्नुहुन्छ, के भन्नुहुन्छ,
ओके, त्यो त अब मैले खासमा रियली चाहिँ कन्भिन्स मैले टेक्स्टमा गर्छु, भिडियोजमा चाहिँ मैले के गर्छु भने अलिक मेनिपुलेट गर्छु।
के चाहिँ गर्नुहुन्छ, हामी हेर्न पाउँछौँ अहिले?
मैले चाहिँ त्यस्तो झ्याप्पै होइन, मैले चाहिँ के गर्न खोज्छु भने अब एउटा हाइलाइट खोज्छु, त्यसलाई हुक बनाइदिन्छु।
ओके
जस्तो अब मैले अफर राख्न खोजिरहेको छु एउटा, ल जसको कमेन्टमा 0 लाइक हुन्छ मैले उसलाई 3टा जुत्ता फ्री दिन्छु।
ओके
हो, त्यो लाइन चाहिँ मैले फर्स्टमै भन्छु, लाइक कमेन्ट गर्नु अनि जुत्ता, comment and win this all shoes भनेर।
ओके
त्यो चाहिँ हाइलाइट भयो भने मान्छे रोक्छ, ओइ के भन्यो होला यसले, कसरी दिन्छ यसले। अनि त्यसपछि मेरो एउटा इन्ट्रो आउँछ, यो अस्सलाम वालेकुम दर्शन नमस्ते चाहिँ मैले किन चुज गरेको भने मैले सब ठाउँ देखिरहेको हुन्थेँ, कोहीले सलाम त धेरैले गर्दैनन् किनभने मुस्लिम क्रिस्चियन्स त्यस्तो मैले देखिरहेको हुन्न, छन् बट एक दुईजना छन्, अरू चाहिँ कसले नमस्ते गर्छ, कसले हे गाइज हेलो गाइज गर्छ। मलाई एकदमै ओभर रेटेड लाग्यो। सो मैले चाहिँ के गरेँ भने अस्सलाम वालेकुम दर्शन नमस्ते सबै जोडिदिएँ, सबैले रेस्पेक्ट गरेर मैले सबै जोडेर त्यो चाहिँ मैले गराएको हो।
जोड्नु।
त्यहाँदेखि मैले इन्ट्रो दिन्छु, त्यसपछि मैले बुझाउन थाल्छु यो 3टा जुत्ता तपाईँले कसरी पाउने भनेर। त्यो चाहिँ बुझाएर मेनिपुलेट गरेर अनि मान्छेले त्यही त भनेको, त्यही भिडियोमा मेरो टिकटकमा 8000 कमेन्ट, इन्स्टामा 58K comments त्यसरी छ, स्टिल लाइक आइरहेछ, भ्युज आइरहेछ त्यसमा। त्यो चाहिँ
जस्तो कोही कस्टमरले नि तपाईँलाई फिजिकली भेट्दा, लोयल कस्टमर भनौँ न, एकचोटि किनिसक्यो उसले रिपिट गरेर तपाईँलाई फेरि किन्न आउँदाखेरि त्यस्तो कुनै फिडब्याक सजेसन तपाईँलाई याद छ?
हजुर
ए अँ यार मैले यत्रो पैसा कमाएँ, यो यत्रो यो एक्टिङमा लाग्छु भने, तर यो मान्छेले चाहिँ मलाई जुन कुरा दियो अनि यो चाहिँ मैले कमाएकै हो भन्ने त्यस्तो हुन्छ नि, एउटा अनुभूति आउँछ नि मान्छेलाई भित्रबाट।
दिएछ एउटै भाइले, एउटा भाइ चाहिँ छ त्यो मैले भने त्यसले स्टार्ट गरेछ अहिले, त्यसले चाहिँ मलाई यत्रो लङ म्यासेज पठायो, दाइ तपाईँको देखेर यो त्यो मैले सिकेको छु। त्यसले आफ्नो लगानी लाएर अहिले 5-6 लाख लगाएर आफ्नो स्टार्ट पनि गरिसक्यो, राम्रो सेल पनि गरिरहेछ। त्यो चाहिँ मैले अहिलेसम्म म एकदमै खुसी छु त्यो कुरामा। त्यसले मेरो देखेर चाहिँ स्टार्ट गर्यो उसले आफ्नो फुल फुल घरमै अहिले कोही उ त्यो ने काठमाडौँको चाहिँ होइन त्यो है, त्यो चाहिँ बाहिरको हो। त्यसले चाहिँ स्टार्ट गरिसकेछ आफ्नो प्राइम सोल समथिङ भन्ने, अहिले स्निकर्स आफ्नै गरेर हुन्छ, बल्कमा उठाइरहेछ, मजाले बेचिरहेछ त्यसले। त्यो चाहिँ म one of the best moment लाग्छ मलाई यो फिल्डमा चाहिँ। अरू चाहिँ मैले पाइरहेको हुन्छु, एकदमै इन्सपायर मान्छेहरू भन्छन् यो सो इन्सपायरिङ यति उमेरमा, किनभने अहिलेको उमेरको मान्छेहरू पार्टी, क्लबिङ, यो अल्कोहल यो बाहेक केही छैन मान्छेहरूको। म यसमा लाग्छु, I am very much happy. म आफ्नो उता पनि गरेर आउँछु, एक्टिङतिर पनि, आफ्नो कन्टेन्ट पनि, आफ्नो यता पनि। म एक कुरामा एकदमै खुसी छु, एकदमै भाग्यमानी छु। अनि मान्छेहरूले एकदम खुसी छन्। स्टिल मलाई टन्स अफ मेसेजेस आउँछ अहिले पनि, हामीले सिकाइदिनु, ठुलो ठुलो दाईहरूले, अङ्कलहरूले हामीले सिकाइदिनु, हामीले सिकाइदिनु, हामीले पनि गर्न छ, कसरी गर्नु भनेर। त्यो चाहिँ one of the best moment लाग्छ मलाई यो बिजनेसमा चाहिँ मेरो लागि।
ठिक है। जस्तो अब अहिले त मार्केट नै कसको छ भन्दाखेरि जो चाहिँ अलिकति इनोभेट भयो होइन, तपाईँले अघि भन्नुभयो नि ओभर रेटिङ लाग्छ केही कुरा, रिपिटेडली त्यही कुरा आइराख्यो भने कसले हेर्छ त होइन, यो पनि त्यस्तै हो भन्ने लाग्छ।
हजुर
तपाईँले अस्सलाम वालेकुम नमस्ते दर्शन जुन भन्नुभयो त्यो इनोभेटिभ आइडिया भयो नि त।
हजुर हजुर।
यो जस्तो यो किसिमको इनोभेसन कहाँबाट ल्याउने कि? बोलीको इनोभेसन होला, एक्सप्रेसनको इनोभेसन होला, कन्टेन्टको इनोभेसन होला, पिक्चर क्वालिटीको इनोभेसन हुनसक्ला, तपाईँको प्रोडक्टकै इनोभेसन होला होइन। जमाना त इनोभेसनको छ नि त होइन, अरूले पनि जे बेचिरहेको छ हामीले पनि त्यही बेच्यो भने त किन हाम्रोमा आउने होइन।
ओ exactly,
So how to be different यो भन्ने कुरामा चाहिँ तपाईँको आफ्नो टेक चाहिँ के छ?
यो कुरामा त्यही मैले भने ठ्याक्कै अब जुन बिजनेसमा छिरिरहेको छु, म जहाँ पनि गइरहेको छु
फेरि यसमै रोकेँ, एकैछिन रोकेँ, फेरि आफैले पहिला गरेको कुरालाई पनि त कन्टिन्युटी गर्नु भएन नि त, त्यो कुरा पनि मान्छेलाई फेरि मोनोटोनस लाग्न थाल्छ कि होइन।
हो या।
अनि त्यसमा चाहिँ कसरी सोच्नुहुन्छ तपाईँले?
अब त्यसमा चाहिँ मैले के गर्छु भने मैले गरेको कुरा भन्छु, त्यसपछि अर्को पनि मैले चाहिँ के गरेँ भने जुन पनि बिजनेसमा गएँ त्यहाँ मैले सबै एनालाइज गरेँ। पहिला मान्छेले के गरिरहेछ, जुत्तामा गएँ हेरेछु सबले हातमा जुत्ता लिएछ देखाइदिएछ, हातमा जुत्ता लिएछ देखाइदिएछ। जुत्ता त्यो Nike sneakers high copy master copy के हो कोहीले केही बुझाइरहेको छैन, मान्छेले कसरी बुझ्छ, अफर हाल, कुरा गर। त्यो चाहिँ मैले के गरेँ अब यसलाई म कन्टेन्टमा त्यो गर्छु भनेर म त्यही भएर day 1 day 2 day 3 start गरिदिएँ। अब नर्मल मान्छेहरूले के गर्न सक्छ भने अब तपाईँ ल मान्नु मैले अब तपाईँ जानु एउटा ब्रान्ड खोल्नुभयो कपडाको, अब त्यसमा तपाईँले डे 1 डे 2 नगरेर तपाईँले त्यसमा एउटा लुपोल खोज्नु, जस्तो तपाईँले प्राइसिङसँग खेलिदिनु, म खेल्न लाग्छु त्यसमा प्राइसिङसँग खेलिदिनु, क्वालिटीसँग खेलिदिनु, डिजाइनसँग खेलिदिनु। जस्तो अब तपाईँले यो लाएको ड्रेस मेरो लाएको ड्रेस फरक छ, अब यो जेन्जीले लगाएर हुन्छ, तर यो नाइन्टिजको स्टाइल हो, मैले बाहिर गरेको छु, यो सर्ट पनि मैले नाइन्टिजकै किने हो, मेरो प्यान्ट पनि अहिले बेल बटम हो। सो मैले चाहिँ के गर्न खोजिरहेको छु भने आउट अफ the topic जान्छु म, जो टेलर्ड पाइरहेछ म त्यो रेडिमेड बेच्छु। जस्तो bell bottom pant, bootcut प्यान्टहरू फर्मलमा पाइरहेको हुन्न, त्यो मलाई त्यहाँ बेच्न छ रेडिमेड गराएर।
त्यो चाहिँ म आउट अफ the box जान्छु अनि मेरो चल्नेवाला छ। त्यसरी चाहिँ एकदमै छुट्टै जानुपर्छ मान्छेले। यो होइन जसले जे गरेछ त्यही गर। अहिले पनि क्लोदिङ ब्रान्डहरूले धेरै देखिरहन मैले, न एक्सप्लेन गरेका छन् न के गरेछन्, डाइरेक्ट लन्च गरिरहेछन्। They are like आफूले कस्तो देखाइरहेछन् भने we are the biggest, biggest company, biggest manufacturer, जुन कि होइन। त्यहाँ एउटा पुगेपछि बल्ल त्यस्तो भिडियो ड्रप गर्ने हो, बल्ल त्यस्तो त्यो फोटोजहरू, फोटो स्टुडियोहरू खोल्ने हो। अहिले छैन त नगर नि त है, जे छ त्यसमा काम चलाउने हो। अहिले मसँग फ्याक्ट्री जम्मा छ, म फ्याक्ट्रीमा गएर भिडियो बनाउँछु, सक्यो। 30 सेकेन्डको भिडियो बनाउँछु, मेरो भाइरल सक्यो, त्यही हो।
यो गरिरहँदा नि कुनै त्यस्तो छ सेटब्याक या फेलियर जस्तो आफूलाई लागेको, ला मैले यो किन गरेछु होइन, यो नगरे भए अलिकति दुई चार कदम अगाडि बढिन्थ्यो कि भन्ने त्यस्तो कुनै छ?
छ एउटामा चाहिँ अब मैले अस्ति गरेको ब्रान्ड चाहिँ, त्यसमा चाहिँ मैले आफ्नो बेस्ट दिएँ, एकदमै बेस्ट दिएँ। अहिले पनि त्यो ब्रान्ड चलिरहेछ, म नाम पनि लिँदैन किनभने उसले अब लिइसकेको छ, मैले उसलाई दिइसकेको छु, आफ्नो म्युचुअल थियो, हाम्रो झगडा सगडा परेन।
यो बाई the यो सबै ब्रान्डहरू चाहिँ आउटसाइड नेपालकै हुन्छ नि होइन, कि नेपाली ब्रान्डको पनि गर्नुहुन्छ?
जुत्ताको त सब बाहिरकै हो, बाहिरकै हो।
बाहिरकै होइन। Please please continue.
And then त्यो नेपाली ब्रान्ड चाहिँ जुन मैले भने क्लोदिङमा स्टार्ट गर्न लागेको थिएँ, त्यसमा मैले आफ्नो एराउन्ड 2 मन्थ्स दिएँ होला, ब्रान्डिङदेखि लिएर डिजाइन्सदेखि लिएर। म डिजाइनर होइन, बट मैले डिजाइन गरेँ कपडाहरू, त्यसमा डिजाइन गरेँ, लोगो डिजाइन गरेँ, नाम डिजाइन गरेँ, स्ट्राटेजिज, सेलिब्रिटिजहरू कोसँग प्रमोसन गराउने सानोतिनो कुरामा। इभन मैले कसलाई केपी खनाल हाम्रो सांसद, उहाँलाई पनि अप्रोच गर्न खोजेँ, अनि उहाँको थ्रु अप्रोच गर्न खोजेँ एकजनालाई, वाज रेडी हाम्रो ओपनिङ गरिदिन। अनि धेरै ठुलो ठुलो सेलिब्रिटिजहरू एकदम मिहिनेत गरेँ। त्यसमा चाहिँ लास्टमा के पऱ्यो भने मेरो अब फेरि त्यही फ्यामिलीकै कुरा आयो, यो चाहिँ म खुलेरै भन्छु, मेरो फ्यामिली रिसाओस् नरिसाओस् गर्नुभएको छ, म भन्नेवाला छु। सो त्यसमा चाहिँ के भने मेरो लास्ट क्यापिटलमा फेरि मलाई एकदमै गाह्रो गराइदियो।
हो।
एक महिना कुऱ्यो त्यो मेरो साथी एकदम हामी यहीँ भेट्यौँ, मिल्यो, मेरो एकदम मिल्ने साथी हो, अहिले पनि हामी टेक्स्टमा बोलिरहेको हुन्छौँ, त्यस्तो केही ग्रजेस छैन मलाई। अनि क्यापिटलमा फेरि मेरो गाह्रो भयो। त्यसपछि मैले चाहिँ के गरेँ भने ह्युम्यानिटी राखेर म उसले हालिसकेछ, हाम्रो आदि म्यानुफ्याक्चर भइरहेछ, मैले आफूले गर्दा किन आफ्नो ब्रान्ड लिउँ त्योसँग। अब मैले चाहेको भए मैले त्यो ब्रान्ड लिन सक्थेँ त्योसँग, त्यो मेरो नाम मेरो सबै। मैले चाहिँ के भन्दा म लिँदैन, तिमी गर, मेहनत दुइटैले गरेको थियौ, बढी मैले गरेको थिएँ, इभन he knows that. त्यो मैले के भनेन, अब एज ए ह्युम्यानिटीमा एकदम भरोसा गर्छु। मेरो मम्मीले सिकाउनु भएको छ कहिले, यो सबै मेरो मम्मीको हो, मेरो मम्मीले सिकाउनु छ कहिले पनि कोहीलाई धोका नदेऊ, ठगेर नकमाऊ। मैले आजसम्म त्यो गरेको छैन, म गर्दा नि गर्दैन। त्यही भएर मम्मी के सोचेर त्यसपछि मम्मीले पनि भन्नुहुन्छ दिइहाल, अब के हुन्न। सो मैले चाहिँ दिइहालेँ त्यो। अहिले म चाहिँ त्यसमा छैन इन्भल्भ, तर त्यो अहिले चलिरहेछ। त्यो राम्रो ब्रान्ड पनि हुनसक्छ फ्युचरमा। अहिले म त्यसमा भएको भए अहिले त्यो तपाईँले के छ त्यसको लागि पनि बोलाउन सक्नुहुन्थ्यो मलाई, म त्यति टपमा पुऱ्याउन सक्थेँ। बट फेरि त्यही क्यापिटलको कुरा।
एनिवेज, हुन त अब कुनै न कुनै किसिमको त्यो सेटब्याक हुन्छ नै कि, जति राम्रो ब्रान्ड भने पनि त्यो फेलियरका स्टोरीहरू पनि हुन्छन् नै इन बिट्विन।
हजुर
जस्तो एउटा त्यही सोध्नु मन लाग्यो, जस्तो तपाईँलाई फ्यामिलीले एउटा ड्रप आउट हो होइन हो भनेर पनि पर्सिभ गर्छ।
हजुर हजुर
यो एभ्री फ्यामिलीको कहानी हो जस्तो लाग्छ कि आफ्नो बच्चाहरूलाई ल म विदेश जान्छु भन्यो भने 40-50 लाख खर्च गर्न पनि नो प्रब्लम होइन, या नेपालमै पढ्छु भने पनि ओके पढ न त, उसको मन छ कि छैन त्यो आफ्नो ठाउँमा त्यो एनालिसिस हुँदैन कि त्यो आफ्नो ठाउँमा छ। अरू जागिर गर्छु भने पनि ओके, तर बिजनेस गर्छु भन्यो भने होइन, आमा बुवालाई ल म बिजनेस गर्न खोज्छु भन्यो भने आमा बुवाले प्रायः जस्तो दिनुहुन्न कि, त्यो खै किन त्यो अनसर्टेनिटी फिल गर्नुहुन्छ, रिस्क फिल गर्नुहुन्छ? तपाईँको केसमा पनि त्यस्तै देखियो होइन, फाइनेन्सियल सपोर्टको पार्टमा यो किन लाग्छ तपाईँलाई, यस्तो के हो जस्तो लाग्छ यसको पछाडिको ऱ्यासनल?
एकदम। यस्तो दुईवटा फेसेसहरू हुन्छ यसको, पोजिटिभ नेगेटिभ। नेगेटिभमा चाहिँ के हुन्छ भने आमा बाबाहरूलाई के लाग्छ भने के अरे अब कोही कोही फ्यामिलीमा हुन्छ नि, यसले सक्दै सक्दैन होला, यसले सक्दै सक्दैन, यसले किन दिनु भनेर। मेरो केसमा के भएको अब मलाई थाहा भएन, मेरो पढाइको लागि पनि अब बाहिर जानलाई पनि त दिएन नि त। अब के भएको किन गरेको त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, म सोध्न पनि जान्न, किनकि ठुलो हुनुहुन्छ, मलाई मुखमुखी लाग्न सक्दैन, मलाई लाग्दैन लाग्दैन। अर्को पोजिटिभ चाहिँ के हुन्छ भने अर्को प्यारेन्ट्सहरूले चाहिँ के सोच्छ भने एउटा केयर हुन्छ नि त, बिचरा यति गरिरहेछ, सकेन भने उसले गर्न सकेन भने उसलाई एकदम गाह्रो होला कि, अहिले लोनमा जाला कि, फेलियर भयो भने एकदमै नराम्रो मान्ला कि, राम्रो प्यारेन्ट्सहरूले। मेरोमा चाहिँ के भएको भने अब जानी जानी हुँदा पनि दिएनन्। त्यो चाहिँ मलाई अलि अहिले स्टिल छ मेरो मनमा, हुँदा पनि किन दिएनन् मलाई, त्यो स्टिल क्वेसन गर्छु तर रिप्लाई पाइरहन्न, स्टिल मैले पाएको छैन त्यो चाहिँ रिप्लाई।
हो हो, त्यही कि अब नेपाली प्यारेन्ट्सहरूले पनि होइन, यदि आफ्नो छोराछोरीलाई चाहिँ बिजनेसको लागि पुस गर्नुभयो भए त सिनारी वुड been different नि। नेपाली कन्टेक्समा चाहिँ यो जब खोज्न या विदेशतिर लागिरहनु पर्थेन, आफ्नै सबैको इन्टरप्राइजेसहरू हुन्थ्यो होइन। ओके, सो हामी almost we are around the end of the show होइन। अब तपाईँ जस्तै अरू पनि हुनुहुन्छ होइन, अर्ली एजमा चाहिँ बिजनेस स्टार्ट गर्ने अन्टरप्रेनरहरू, उहाँलाई तपाईँको मेसेज, सजेसन होइन या गाइडलाइन्स भनौँ के हुनसक्छ प्लिज?
गाइडलाइन्स त्यस्तो के, म आफै सानो छु, म आफै 20-21 वर्षको हो, तर यति हो, प्यारेन्ट्स राम्रो छन् भने, ठिक छन् भने, सपोर्टिभ छन् भने सपोर्ट ल्याऊ, कुर, यो होइन हतार हतार गरेर। इफ बाबाले मम्मीले भन्नुहुन्छ तिमी पढ, म 5 वर्ष तिमीलाई क्यापिटल दिन्छु अरू तिमीलाई यो गराइदिन्छु, कुर, वेट गर। मैले पनि वेट गरेँ हो, किनभने I trusted them, मैले वेट गरेँ हो। कुनै कारणले सक्नु भएन होला, राम्रो कुराहरू पनि छ। अब कुनै बेला चाहिँ चाहेर पनि गर्नु भएन, अब कुनै केसमा चाहिँ हुँदा हुँदा पनि हुन्छ नि, गर्दै गर्नु भएन क्या। अब त्यस्तो चाहिँ भयो। अरूले चाहिँ के भन्छु भने जति सक्छौ अलि वेट गर, घर छोडेर नहिँड, एकदमै गाह्रो हुँदो रहेछ। सक्यो भने हिँड, एउटा आँट छ भने, हिम्मत छ भने हिँड, छोडिदेऊ घर, घर के छोडिदेऊ, देशै छोडिदेऊ, नो वरिज, तर सक्छौ भने जम्मा। यो होइन एउटा रिस उठ्यो, इगो छ, कोहीले के भनिदियो म हिँड्दिएँ, नै। मैले पनि एकदमै टाइमली एकदमै सोचेँ, बल्ल म आज यहाँ छु, आज एक्लै बसिरहेको हुन्छु काठमाडौँमा, नत्र म एकदमै एकदमै डराउँथेँ पहिला सानोमा, एकदमै न यता सानैदेखि न निस्किन दिएन न के गर्न दिएन। सो अहिलेको जेनेरेसन मोस्ट त्यस्तै छन्, डराउँछन्, जेन्जी हो, अनि रिस्क टेकर होइन उनीहरू, एकदमै डराउँछन्। म चाहिँ के गरेँ भने मैले भने जे हुन्छ हुन्छ, यस्तै बर्बाद हुन लाग्छु, उस्तै हुन्छु, गरिदिउँ। सो त्यस्तो सिचुएसनमा पुग्यो भने घर छोडिदेऊ, जे गरिदेऊ तर गर। यो होइन घरमा बसेछ, रोछ, कराछ, नो, केटा हो केटी होस् जो पनि होस् गर, त्यो चाहिँ मैले भन्न चाहन्छु। अनि कहिले पनि ब्याकअप छैन भने नहिँड, कुनै न कुनै ठाउँबाट ब्याकअप होस्, क्यापिटल होस्, सानोतिनो होस्, त्यो चाहिँ लिएर हिँड्नु पऱ्यो, त्यति चाहिँ म भन्न चाहन्छु।
Okay, so thank you for your time and presence.
Thank you so much, तपाईँले पनि हामीलाई यस्तो मलाई चुज गर्नुभएकोमा है, thank you so much.
Program is sponsored by Darohar Consultant and Construction Private Limited.